ऊ चाहिँ दागो छिरिङले त आफ्नो मुनिको डिस्ट्रिक्ट अफिसरलाई पनि मार्न भन्ने अर्डर दिएको प्रमाण छ हाम्रोमा, र ऊ आफैले गोली ठोकेर मारेको देख्ने मान्छेहरू छ। एउटा ज्यानमारा मान्छे, एउटा भ्रष्टाचार मान्छे।
पहिलो दिन राजा आएर भन्छन् जनतालाई, तिमीहरू देश नछाड, तिमीहरू बस। ऊ फर्केर लगत्तै गएपछि 2 दिनपछि पुलिस आएर तिमीहरू यो देशबाट बाहिर जाऊ, तिमीहरूको आफ्ना मान्छे जति सबै गइसके, तिमीहरूको बस्ने केही आधार छैन भनेर होम मिनिस्ट्रीका अफिसरले भन्यो।
राजा जिग्मे सिङ्गे वाङचुक त पात्र मात्रै हो, तर मेन योजनाकार पहिलाका मन्त्रीहरूले नै गुमराहमा राखेर चाहिँ जातीय दमनको एउटा अभियान चलाएको हुँदाखेरि जापान जस्तो विकसित देशले दागो छिरिङ पात्रलाई छान्नु चाहिँ बडा प्रजातन्त्रकै विरुद्धमा, एउटा मानवाधिकारका विरुद्धमा एउटा लान्छना लगाउने काम भएको छ।
नमस्कार दर्शकवृन्द, यस खोज खबर कार्यक्रममा म टिएस लिम्बूको यहाँहरूलाई स्वागत तथा अभिवादन। यस खोज खबर कार्यक्रममा हामी समसामयिक विषयमाथि छलफल गर्ने गर्छौँ र प्रत्येक एपिसोडमा एकजना अतिथिलाई निम्ताएर विषयमाथि चर्चा गर्ने गर्छौँ। आजको हाम्रो अतिथि हुनुहुन्छ डाक्टर गोविन्द रिजाल। उहाँ भुटानका विस्थापित नागरिक हुनुहुन्छ र अहिले नेपालमा रहनुहुन्छ। उहाँ विस्थापित भुटानीहरूद्वारा वर्तमान सञ्चालित अभियान जापान क्याम्पेन 2021 को नेपालको तर्फबाट कोअर्डिनेटर पनि हुनुहुन्छ। उहाँसित आज हामी यही अभियानमाथि केन्द्रित रहेर विषयवस्तुमाथि चर्चा परिचर्चा गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
सरलाई पहिलो प्रश्न, सिधै प्रश्नमा जाउँ हामी।
हजुर।
जापान सरकारले भुटानका पूर्व गृहमन्त्री दागो छेरिङलाई Order of the Rising Sun Gold and Silver Star अवार्डले सम्मान गरेको विषयमा यहाँले के भन्नुहुन्छ?
सर, हजुरलाई यो प्रश्नको लागि धेरै धेरै धन्यवाद। यो अहिले जल्दो बल्दो इस्युको रूपमा उठेको छ। यसको थोरै पृष्ठभूमि भन्न चाहन्छु, त्यसपछि हजुरको प्रश्नको उत्तर दिन चाहन्छु।
हजुर।
यो सन् 2021 को जापानको सोवा दिवस अर्थात् स्वर्गीय सम्राट हिरोहितोको जन्म जयन्तीको उपलक्ष्यमा संसारका विभिन्न मुलुक र पदमा रही जापानको हितमा काम गरेका गैर जापानी 120 जना महानुभावलाई जापानी शाही परिवारले विभिन्न 9 तहका सम्मान, पदक, अनर्स, अवार्ड्स, मेडल्सहरू प्रदान गरेको छ। मर्यादा क्रममा दोस्रो विशिष्ट पदक Order of the Rising Sun Gold and Silver Star Award जुन हजुरले मेन्सन गर्नुभयो, त्यसबाट 15 जनालाई प्रदान गरेको छ र ती 15 जना मध्ये भुटानका कूटनीतिज्ञ भनौँ, पूर्व गृहमन्त्री भनौँ, पूर्व राजदूत ल्याम्पो दागो छिरिङ एक हुनुहुन्छ। यो सम्मान भुटान देश र भुटानी जनताको निम्ति गौरवको कुरो हुँदाहुँदै पनि यो पदकबाट विभूषित हुने ल्याम्पो दागो छिरिङको विगत र उनी सहायक गृहमन्त्री र पछि पूर्ण गृहमन्त्री हुँदाखेरि शाही सैनिक बल मिलिसिया प्रयोग गरी नियोजित जातीय सफाई, क्रूर अत्याचार, हत्या, बलात्कार, धरपकड, थुना यातना र देश निकाला गर्ने नजिर भएका व्यक्तिलाई यो सम्मान दिँदा एक त विशिष्ट पदको अपमान, जापानी साम्राज्य र सम्राटको छविमाथि कलङ्क लाग्ने पक्का पक्की छ। साथै ल्याम्पोको क्रूर शासनको चपेटामा परेर तपाईँ हामी जस्ता र उनले देशबाट निष्कासन गरेका हामीहरूको घाउमा, जुन घाउ तातो घाउमा नुन खोर्सानी थप्ने काम भएको छ। हाम्रो पीडा जापान सरकार, सम्राट र जापानी समुदायमा पुर्याउन चाहन्छौँ। यही भने सर हजुरको।
यस सम्मानको विषयलाई लिएर आज विश्वको धेरै ठाउँमा तपाईँहरूले एकैचोटि असन्तुष्टि प्रकट गरी जापानी राजदूत मार्फत, जापानी राजदूतावास मार्फत प्रधानमन्त्री योशिहिदे सोगालाई पत्र पठाउनु भयो।
ठिक छ।
यसको उद्देश्य के हो औ यस कार्य सम्पादनमा मूल नेतृत्व कसको रहेको छ?
हजुर, अघि भन्नुभयो, हजुरको एक दुईवटा प्रश्न सँगै आएका छन्, म यसलाई एक एक गर्दै उत्तर दिने प्रयत्न गर्दैछु।
हस्।
हामी जापानी जनता सरकार र सम्राट समक्ष यो प्रश्नवाचक सन्देश पुर्याउन चाहन्छौँ कि जापानले गरिमामय पदक एक खलनायकलाई दिएको छ, प्रदान गरेको छ। हामी प्रत्यक्ष पीडित पक्षबाट स्पष्ट शब्दमा सप्रमाण जानकारी दिएका छौँ र सही र समसामयिक प्रतिक्रियाको अपेक्षामा छौँ। यो त्यही अनुसार हामीले चिठी तयार गरेका छौँ र यो कार्यक्रममा संलग्न धेरैजना हुनुहुन्छ, हजारौँ जनाको संलग्नता छ, प्रत्यक्ष छ, परोक्ष पनि अझै धेरै छ भने यसको कार्य अर्थात् यस कार्यको सार्वजनिक रूपमा नेतृत्व भने 9 मुलुकमा बसोबास, जहाँ भुटानीहरू बसोबास गर्नुभएको छ, 9 मुलुकमा बसोबास गरेका भुटानीहरूमध्ये यो विषयमा जानकार र जापानी पक्षलाई जानकारी पत्र पठाउनु पर्छ भन्ने मनसाय राख्ने सङ्घ, संस्था र व्यक्तिहरूको सहमतिमा प्रतिनिधित्व गर्ने 9 मुलुकका 9 प्रतिनिधिहरूले गरिरहनु भएको छ र नेपालको तर्फबाट म र चम्पा सिंह राई जो अहिले क्याम्प सचिव हुनुहुन्छ उहाँले गरिरहेका छौँ। अनि हजुर अर्को प्रश्न, यसपटक एक मुख्य पत्र हुलाक र इमेल मार्फत जापानी प्रधानमन्त्री योशिहिडे सुगासानलाई पठाएका छौँ र यसको प्रतिलिपिहरू भुटानी बसोबास गर्ने मुलुकमा रहेका जापानी दूतावास मार्फत पनि पठाउने कार्यक्रम छ र त्यो क्रमशः हामी पठाउँदै जानेछौँ।
Thank you sir. अर्को प्रश्न रहेको छ सर, जम्मा कतिवटा देशबाट, अहिले हुन त भन्नुभयो तपाईँले धेरैवटा देशबाट, जम्मा कतिवटा देशबाट यस किसिमको विरोध पत्र पठाउनु भयो, अहिले भनिसक्नुभयो 8-9वटा देश, ती देशका नाम भन्नु मिल्छ सर, बताइदिन सक्नुहुन्छ?
हजुर हजुर, अघि मैले सङ्ख्या त 9 भने, यसमा यो जानकारी पत्रको रूपमा Australia, Canada, Denmark, Nepal, the Netherlands, New Zealand, Norway, the UK अनि the USA गरी 9 मुलुकमा रहेका जापानी दूतावासहरूमा पठाउने कार्यक्रम छ र नेपालमा आइतबार बिहान यो पत्र पठाउने कार्यक्रम भएको छ।
अब सर एउटा अर्को प्रश्न, भुटानी आन्दोलनमा संयमता र निरन्तरताको निकै ठुलो अभाव देखिन्छ। यसपालिको यो पत्राचार कार्यक्रम विगतबाट पाठ सिकेर नयाँ सङ्घर्षको सुरुवात हो कि आवेशमा आएको सावने भेल हो, कृपया बताइदिनुहुन्छ कि?
हजुर सर, हजुरको प्रश्नमा केही होइन, धेरै सत्यता छ। निरन्तरताको मानक भनौँ भन्दा पनि विभिन्न समयमा आयोजित कार्यक्रम तथा आन्दोलनहरू छोटा लामा विभिन्न आयुका थिए। आफ्नो समयकालमा केही न केही उपलब्धि भएका छन्, पक्कै भएका छन्। तत्तत् कार्यक्रमहरू आंशिक उपलब्धिहरू भए पनि सम्पूर्णतामा ठोस उपलब्धि नहुँदा तिनीहरूको सफलताको तौल घटेको देखिन्छ। 1.5 महिनाको कसरतपछि पत्र तयार भएको छ र प्रतिनिधिहरूको चयन भएको छ। यस सीमित उद्देश्य, यो पत्र पठाउनमा सीमित उद्देश्य र समय सीमा पनि सीमित छ। यसको समय छोटो छ। यदि कानुनी प्रक्रियामा जानु परेन भने यो कार्यक्रम केही समयका लागि मात्र योजना गरिएको छ। यो निरन्तर गइरहने कार्यक्रम भन्ने होइन। त्यो पछाडि आउँदैछ, यसको सिधै गर्नुहोस् न।
समग्रमा आजको कार्यक्रमको तयारी कस्तो थियो, यसबाट के अपेक्षा गर्न सकिन्छ?
आइतबार बिहान पूर्वीय देशहरू जस्तै न्युजिल्यान्ड, अस्ट्रेलिया र नेपालबाट आइतबार बिहान यो पत्रचार गर्ने कार्यक्रम अगाडि बढ्यो र बेलुका जब हामी पूर्वतिर सुत्छौँ, पश्चिमतिर उठ्ने समय हुन्छ र पश्चिमतिर चाहिँ यसपछि निरन्तर रूपमा पहिला युरोपमा अनि त्यसपछि अमेरिका, युएस र क्यानाडामा यो पत्रहरू पत्रचार गर्ने कार्यक्रम छ र हामीले यस कार्यक्रमबाट सीमित मात्रै अपेक्षा राखेका छौँ। विशेष गरेर अब हाम्रो अहिले अपेक्षाहरूमा पत्र जसलाई हामीले पठाएछ उहाँहरूले पत्र पाएँ भन्ने एक्नोलेजमेन्ट एक, र यस पत्रलाई त्यसपछि यस पत्रलाई अध्ययन गर्छु भन्ने आश्वासन र लेम्पोको विगतबारे जापानको पदक चयन गर्ने जुन समिति छ त्यसले पुनः एकपटक अध्ययन गरी पुनः निर्णय गरोस्, पुनः विचार गरोस् भन्ने मात्र छ।
सर, अन्त्यमा भुटानभित्र र बाहिर रहेका भुटानी जनतालाई के भन्न चाहनुहुन्छ? विश्व समुदायबाट यहाँहरूको अपेक्षा के छ?
महत्त्वपूर्ण समय र प्रश्न सोध्नुभयो।
अब यसलाई म सबै समेटेर त भन्न नसकुला, तर हामी समस्त भुटानीहरू एक समुदाय हौँ, एउटा पूर्ण समुदाय हौँ। भुटानी, सार्सोप, डुक्पा, ङालोङ, दोयाल, लेप्चा, ब्रोकपा, विभिन्न भाषाभाषी धर्मावलम्बीहरू एउटै माटोमा जन्मेका, एउटै हावापानीमा हुर्केका र एउटै देशका सन्तति हौँ। लेम्पो दागो छिरिङ जस्ता अमानवको क्रूर नीति र दमनका कारण तितर बितर भएर छरिएका छौँ। जहाँ रहे पनि जति दुःख, अवहेलना र बिछोडका पीडामा बाँच्नु परे तापनि हामी एक हुनैपर्छ र हामी एक विषयमा निष्फिक्री छौँ। लेम्पो दागो छिरिङको र लेम्पो दागो छिरिङले ल्याएको कुशासन सधैँ सधैँ रहिरहँदैन। त्यो दिन पक्कै आउनेछ जुन दिन हामीले आफ्नो र आफ्ना सँगै मिलेर मिल्नेछौँ र मिल्ने समय आउनेछ, मिलेर बस्नेछौँ र हामी सबैको लक्ष्य त्यही मिलनतर्फ हुनुपर्छ। र यो कठिन घडीमा हामीले एक अर्थात् विगत बिर्सने काम गर्नु हुँदैन, बाटो मोड्नु हुँदैन, ठक्करहरू खाँदैमा लक्ष्य छोड्नु हुँदैन। हामी यिनै पलहरूमा विश्व समुदायको होस्ते र हैँसेको पुगोस् यो हाम्रो कार्यक्रममा। हजुरको यो कार्यक्रम हेर्ने सबैको मनोकामना पूर्ण होस् भन्ने शुभेच्छा राख्दछु। मेरा शब्दहरू, मेरा बुझाइहरू राख्ने समय दिनुभयो र मैले बुझेको कुरा सबै समक्ष पुर्याउने परिबन्ध मिलाइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। नमस्ते।
उहाँ हुनुहुन्थ्यो जापान क्याम्पेन 2021 को नेपालको लागि कोअर्डिनेटर डाक्टर गोविन्द रिजाल। जानकारीको लागि उहाँलाई धेरै धेरै धन्यवाद। र यही विषयलाई लिएर भुटानका अन्य डिग्नेटरिजहरू के भन्नुहुन्छ, आउनुहोस् उहाँहरूलाई संक्षिप्तमा सुनौँ। भुटानी वरिष्ठ मानवाधिकारवादी नेता टेकनाथ रिजाल।
अब पहिलो कुरो त यो कुरा मैले केही दिन मन्त्री दागो छिरिङले जापान सरकारबाट कुनै एउटा कुनै पुरस्कार के पाउनु हुँदैछ अरे भनेर मलाई यो कुरा विश्वासै लागिरहेको छैन। दागो छिरिङले अन्तर्राष्ट्रिय एवार्ड कुनै पाउनु अवश्य पनि यसको पछाडि एउटा कुनै कति ठुलो जाल खेल छ। यो कसरी सम्भव हुन सक्छ? यो दागो छिरिङ त चिनिन्छ भुटानसँग, भुटानलाई चिनिएको मान्छेले दागो छिरिङलाई चिनेको हुनुपर्छ। दागो छिरिङ भन्ने व्यक्ति त कुनै काहीँ जङ्गलबाट आएको मान्छे त होइन। ऊ दागो छिरिङ चाहिँ भुटानमा चिनिएको चाहिँ ऊ गृहमन्त्री भएदेखि हो, त्योभन्दा पहिला उसलाई कसैले चिन्दैन, उपगृहमन्त्री भएदेखि हो। र उसको इतिहासमा ऊ उपगृहमन्त्री भएदेखि क्रमैसँगले उसले गरेका काममा कुनै काममा पनि उता पुरस्कार पाउनु लायकको कामै गरेको छैन। म आफै भिक्टिम हुँ, म त्यो देशको क्याबिनेट मेम्बर हुँ, म त्यहाँ बसेको, उसँगै बसेर मैले काम गरेको छु। उसकै पालोमा उसलाई गृहमन्त्री भएदेखि भुटानमा चौतर्फी पुरै करप्सनै करप्सन भएर 5-6 जना डिस्ट्रिक्ट अफिसरहरू जेल गए, कतिले फाइन तिर्नु पर्यो, कतिको जागिर गयो। त्यसको बादमा यहाँ पछि उसैको कारणले गर्दा भुटानको राजालाई एकोहोर्याएर विशेष गरी दागो छिरिङसँग यो अहिले हालमा दिल्लीमा भएका राजदूत भी नामगेल, राजाको काका नामगेल वाङचुक, राजाको सचिव पेमा वाङछेन, मुख्य यो हाइकोर्टका जज थिए सोनाम तोगे र जिग्मी वाइथिनले त्यो सानो भिडियो र त्यसमा दागो छिरिङ यिनीहरूको सानो कमिटीबाट जुन दक्षिण भुटानमा आज लुटियो धुटियो सर्वनाश भयो र यिनै मान्छेको कर्मीबाट चाहिँ यो दक्षिण भुटानीहरूको यो हालत भयो भनेर त संसारको कुन चाहिँ मानव अधिकार कर्मी होला र कुन चाहिँ संस्था होला जसले यिनीहरूको नाम लिएको छैन। सोझै दागो छिरिङले त आफ्नो मुनिको डिस्ट्रिक्ट अफिसरलाई पनि मार्न भन्ने अर्डर दिएको प्रमाण छ हाम्रोमा र ऊ आफैले गोली ठोकेर मारेको देख्ने मान्छेहरू छ। एउटा ज्यानमारा मान्छे, एउटा भ्रष्टाचार मान्छे, त्यो कसै पनि अवस्थामा ऊ देशको कुनै कारणवश राजाको नजिक भयो भन्दैमा जापान जस्तो मुलुकले, हुन त यो जापानको खुसी हो, उहाँहरूको आफ्नो उहाँहरूको विचार हो, उहाँहरूको यो चिज हो, अब मैले कसरी नदिनु भएन भन्नु पनि मिल्दैन। तर हामीले रिस्क गरेको पनि होइन। तर जापानलाई हामीले जुन आँखाले हेर्छौँ, हामी भुटानीहरूले विश्वले जुन आँखाले हेरेको छ त्यो आँखा अनुसार हो भने चाहिँ जापान जस्तो देशले दागो छिरिङलाई यो पुरस्कार गर्नु चाहिँ त्यो जुन दिँदैछ त्यसको र त्यसको नाम पनि अपमान हो। दागो छिरिङ आज भुटानमा चाहिँ स्वतन्त्र न्यायपालिका थियो र त्यहाँको जनताको बोलीबाली चल्थ्यो भने दागो छिरिङ आज जेलभित्र पुग्नुपर्ने मान्छे हो। यो अघि मैले नाम भनेका मान्छे सबै जेलमा जानुपर्ने मान्छे हो, प्रमाण पुगिसकेको मान्छे हो। दागो छिरिङ त्यत्रो तपाईँको भुटानमा उल्फा गोरोहरू बसेर भुटान र भारतको बिचमा यत्रो विघ्न विध्वंस भयो, त्यसको पछाडि यही मान्छेको हात छ, प्रमाण छ। अब हुँदाहुँदै अब यो मान्छेलाई चाहिँ अब दिइन्छ भनेदेखि त यो त हामीले एउटा दुर्भाग्य भन्न सक्छु म। र यो सोच चाहिँ यो दक्षिण भुटानीहरू जो आज हामी भिक्टिम भएका छौँ, जापान सरकारले जाने जाने हामी भिक्टिमहरूको मान, हाम्रो जुन क्षतिपूर्ति भएको छ, हाम्रो सम्मानमाथि अपमान गरेको पनि हो भन्न सक्छु। मलाई त्यस्तो भन्न मन लाग्छ। खालि यो मान्छे एकजनाको कारण आज यत्रो विघ्न ध्वस्त भएको अवस्थामा त्यही मान्छेलाई एउटा बाहिरको मान्छेले कहाँ सात समुद्र पारीबाट जापान सरकारले यसलाई त्यो एवार्ड दिनुको मतलब चाहिँ त्यस्तो काम गर्नु तिमीहरूको ठिक हो भन्न खोजेको कि के हो?
भुटान नेसनल डेमोक्रेटिक पार्टीका अध्यक्ष डाक्टर DNS Dhakal.
अब यो हाम्रा दाजुभाइ दिदीबहिनी जति संसारभरि सरिएर बसेका छन्, उनीहरू यही 1990को प्रब्लमका पीडितले सरिएका हुन्। हाम्रो देशवासी आफ्नै देशमा हुनुहुन्थे। हामी धेरैको के विश्वास छ भनेदेखि यो भुटानको मुभमेन्ट अथवा जो रिफ्युजी क्रिएट गर्ने प्रक्रियामा दागो छिरिङको धेरै ठुलो हात छ। जस्तै एउटा ठोस कुरो चाहिँ के छ भने एउटा गेलेफूको कुरो छ। अघिल्ला दिन राजा आएर भन्छन् जनतालाई, तिमीहरू देश नछाड, तिमीहरू बस। ऊ फर्केर लगत्तै गएपछि 2 दिनपछि पुलिस आएर तिमीहरू यो देशबाट बाहिर जाऊ, तिमीहरूको आफ्नै मान्छे जति सबै गइसके, तिमीहरूको बस्ने केही आधार छैन भनेर होम मिनिस्ट्रीका अफिसरले भन्यो। त्यति बेलाका होम मिनिस्टर यिनी दागो छिरिङ हुनुहुन्थ्यो। र हाम्रो के विश्वास छ भनेदेखि सायद यो भुटानको प्रब्लम, रिफ्युजी प्रब्लम क्रिएट गर्नेमा सबभन्दा ठुलो हात दागो छिरिङको थियो, होम मिनिस्टरको। उहाँले नै मिसलिड गरेको थियो भुटानका जो जोहरू डिसिजन मेकिङमा थिए। र यस्तो स्थितिमा हामीहरूले प्रोटेस्ट गर्न त हामी बाध्य छौँ, किनभने हाम्रो सेन्टिमेन्ट पनि जब कसैले केही प्राइस दिन्छ भने त्यो हेर्नुपर्ने हुन्छ। हुन त देशमा एउटा देशका मान्छेले यत्रो ठुलो अवार्ड गर्दा हामीले गौरव गर्नुपर्ने कुरो हो, तर हामी यसमा अहिले गौरव गर्न सक्दैनौँ, किनभने धेरै मान्छेलाई घरबाट लखेटिएको छ, तिनीहरूले न्याय पाएको छैन। यो सब काम गराउनको हात चाहिँ ल्योन्पो दागो छिरिङकै हो भन्ने चाहिँ अहिलेसम्म जति प्रचार प्रसारमा आए, जति लिखितमा आए, हाम्रै सम्पर्कले बुझाबुझ गर्दा पनि त्यस्तैतिर जाँदैछ। त्यस कारणले चाहिँ यो कदम आज उठाइँदैछ। भुटानी साथीहरू सर्पष्ट विभिन्न देशमा बसेका छन्, सही हो जस्तो लाग्छ। र यो कुरा गभर्नमेन्ट अफ जापानलाई हामीहरूले माने बुझाउनुपर्छ।
भुटान पिपल्स पार्टीका अध्यक्ष बलराम पौडेल।
अनि यो मैले पनि सुने, बडा दुःखद विषय हो, किनभनेदेखि भुटानमा जातीय उत्पीडन सुरु भएको हो 1990 त्योभन्दा अगाडिदेखि नै हो। तर यसको योजनाकार दागो छिरिङ एकजना हुन् र अर्को जिग्मे वाइ थिन्ले र दावा छिरिङ। राजा जिग्मे सिङ्गे वाङचुक त पात्र मात्रै हो, तर मेन योजनाकार पहिलाका मन्त्रीहरूले नै गुमराहमा राखेर चाहिँ जातीय दमनको एउटा अभियान चलाएको हुँदाखेरि जापान जस्तो विकसित देशले दागो छिरिङ पात्रलाई छान्नु चाहिँ बडा प्रजातन्त्रकै विरुद्धमा, एउटा मानवाधिकारका विरुद्धमा एउटा लाञ्छना लगाउने काम भएको छ। यो जापानको व्यक्तिगत दागो छिरिङको अनुहार हेरेर दिएको त होइन होला, उसको ब्याकग्राउन्ड, उसले गरेका विश्वमा प्रजातन्त्र र मानवाधिकारका विषयमा गरेका उत्साहपूर्ण कामको लागि दिएको होला, तर जुन प्रकारले दियो यो चाहिँ दुःखद भयो। यसको लागि त हामी भर्त्सना गर्छौँ।
यहाँहरूको बहुमूल्य समय दिएर जनतालाई सुसूचित गर्न सहयोग गर्नुहुने आजका सबै अतिथिगणप्रति The Third Eye YouTube channel, विशेष गरेर खोज खबर कार्यक्रम युनिट हार्दिक आभार प्रकट गर्दछ।